वर्षा र सहकालको देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत शनिबार बिहानै सबेरै महिलाहरूले ललितपुरको लगनखेलबाट रथ तानेका छन्। यसलाई स्थानीय भाषामा याक, मिसाया, बुजिया भन्ने गरिन्छ। नरिवल खसाउने जात्राको भोलिपल्ट महिलाहरूले रथ तान्ने गर्दछन्। रथ तान्न ठूलो सङ्ख्यामा सबै उमेर समूहका महिला उपस्थित थिए। वैशाख शुक्ल प्रतिपदाको साइतमा वैशाख 4 गते साँझ 7 बजे देवतालाई रथमा राखेपछि 6 गतेदेखि रथयात्रा सुरु भएको थियो। भोटो देखाएपछि सकिने यो जात्रा एक महिनासम्म चल्ने हुनाले नेपालकै सबैभन्दा लामो जात्राका रूपमा पनि परिचित छ। लगनखेलको थर्टी टोलबाट जाउलाखेलसम्म साइत हेरेर रथ तानिन्छ। जाउलाखेलमा रथ पुर्याएको चौथो दिन भोटो देखाएपछि बल्ल जात्रा सिद्धिन्छ। भोटो देखाउने दिन काठमाडौँ उपत्यकामा बिदा दिने गरिन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्दछन्। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राजा र गणतन्त्र कालपछि राष्ट्रपति भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ।